10 दिनमा चाहिँ 10वटा भ्लग हाल्ने मिसन गरेको छु होइन। त्यो चाहिँ म यो कम्प्लिट गर्नुपर्ने हुन्छ जसै पनि। ओहो, तर यहाँ चाहिँ एक चाहिँ मन परेन कि यस्तो यस्तो गरेर गरेर छोड्दैन यार, यस्तो गर्न भएन है गाइस है। So hello guys, welcome back to my channel. सबै सञ्चार पनि चला, म सञ्चारमा छु। अनि एकदम धेरै पछि चाहिँ भ्लग आइराखेको छ। अनि त्यो कुरा छोड्नु किन भनेर होइन। अनि अब चाहिँ मैले चाहिँ मिसन गरेको के लगभग अहिले चाहिँ 100 दिनको त नभनौँ, 10 दिनको भनौँ। 10 दिनमा चाहिँ 10वटा भ्लग हाल्ने मिसन गरेको छु होइन। त्यो चाहिँ म यो कम्प्लिट गर्नुपर्ने हुन्छ जसै पनि। अनि अहिले चाहिँ हामी चाहिँ यतापट्टि हौँ के, यता चाहिँ गाउँतिर हौँ होइन। गाउँतिर किन हौँ भन्दाखेरि चाहिँ यहाँ एकजना आमा बित्नु छ, त्यहाँ चाहिँ यसो एकैछिन बोलाउन आएको। अनि हामीसित चाहिँ यहाँ राजु, हो राजीव, हेलो भन्दा यहाँ। अनि हामी चाहिँ अघि नै आएको। अनि अहिले चाहिँ हल्का हेर्नु न, बादलले पुरै होइन पानी आउलो जस्तो भइसक्यो क्या। हामी चाहिँ अहिले चाहिँ फर्केको। अनि यताको भ्यू हेर्नु न, भ्यू हेर्नु न, भ्यू चाहिँ खतरा छ क्या। भ्यू चाहिँ ओभरै खतरा होइन, हरिफ होइन। अनि स्कुटर चाहिँ माथि हामीले चाहिँ उतै माथि मम्मीले आएको अलि माथि राख्यौँ क्या। अनि किन भन्दाखेरि चाहिँ यहाँ यस्तो हेर्नु न, यहाँ हिलै हिलो छ होइन, हिलो छ, अझ उता झन् हरिफ हिलो छ क्या। त्यही भएर पानी पनि पर्न आँटिसकेको छ होइन। अब चाहिँ 10 दिनमा 10वटै भ्लग आउँछ है, 10 दिनमा चाहिँ 10वटा भ्लग आउँछ। त्यहाँपछि चाहिँ मैले चाहिँ अझै कम्प्लिट भयो भने चाहिँ अझै थप्छु क्या, 20 दिनमा 20वटा, 30 दिनमा 30वटा गर्दै अझै पनि सब्सक्राइब हुने ल। मेरो 10 दिनमा 10वटा भ्लग आउने 400 सब्सक्राइब पुग्न पऱ्यो है। ल यस्तो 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 त अनि हिलो यार, हिलो यस्तो हरिफ छ यार, हरिफ छ। अनि ऊ चाहिँ राजीव चाहिँ, अनि राजीव चाहिँ आज बिहान 4 बजे आएको क्या, रोल्पा थिएँ। अनि रोल्पाबाट चाहिँ 4 बजे आएका हुन् यी चाहिँ होइन। हेर्न यस्तो त हो यार पानी यार। अनि यसो फोटोसोटो हान्यो त्यहाँ, अहिले देखाएको थिएन मैले भ्यू, त्यो भ्यूबाट चाहिँ यसो फोटोसोटो पनि हानिएको पुरै सकेको भ्यू देखेको थियो क्या। अनि हामी चाहिँ गुर्दुङ हुँदै आएको, हल्का हल्का पानी परिसक्यो क्या। ए भगवान्, पानी पऱ्यो। हेर्नु न, बा यहाँ स्कुल गए त चिप्लिन्थ्यो यार, यस्तो छ पुरै होइन। ओहो, वहाँबाट नन ढक गर्दै आइयो यार। तर भ्यू चाहिँ ओभरै खतरा क्या। यो चाहिँ तलको चाहिँ पुरै सेक्रेटरी हो। पानी हाम्रो लगाइसकेको छ है। सोरडका चाहिँ हामी चाहिँ अझै यहाँ फोटोसुट हान्ने भनेको चाहिँ नहुने भयो, झन् ठुल्ठुलो पानी पऱ्यो, झन् धेरै पानी पऱ्यो। उसले चाहिँ यहाँ हेलमेट लगाइसकेको छन्। अब चाहिँ हामी जान्छौँ होइन। यस्तो थियो रोड, त्यो हामीलाई चाहिँ उता नलाएको चाहिँ पुरा फर्क फर्क। ए बाबा, यस्तो छ यार। हामी चाहिँ यहाँ हुँदै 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 तल झर्ने हो यार। यस्तो पानी। ए मामा, फेरि हामीले छुट्टिएन यार। सरका चाहिँ हामी चाहिँ यसो यहाँ रोक्न पऱ्यो। हामी चाहिँ त्यहाँबाट चाहिँ ठ्याक्कै यताको, ओइ क्यामेरामा कति धेरै पानी आएको। अनि चाहिँ हामी चाहिँ यता रोक्न पऱ्यो। स्कुटर चाहिँ यहाँ रोकिएको छ। अन्त the view of Pokhara है, भ्यू है त पोखराको। ओइ पानी त यतै छ यहाँ त यार। अब चाहिँ जान सकिन्छ कि सकिन्न भन्ने कुरा क्या। यस्तो छ पानी यहाँ चाहिँ एकदम, उता चाहिँ हिलै छ अलि। अनि हाम्रो स्कुटर चाहिँ यहाँ छ है। अनि पानी परेको छ यहाँ चाहिँ। यहाँ चाहिँ अनि हाम्रो स्कुल हो, स्कुल हो कि किड्स स्कुल हो कि के के भन्दै हो क्या। लगभग ठुलै ठुलै हो क्या स्कुल होइन। ओ my, vlog बनाएको फर्स्ट दिन पानीमा यस्तो तनावमा फस्यो यार। अब फस्यो क्या चाहिँ हामी जसै जसै तसै फसियो। अब 15-20 मिनट नभई चाहिँ हिँडिन्न यार। आइफोन भनेकै आइफोनको भाइ, आइफोनको भाइ हो, हामी हिँड्नुहुन्न। ए पानी पानी। सरका चाहिँ हामी चाहिँ हिँड्यो। पानीले चाहिँ पुरा भेटाइसकेको छ। माथि चाहिँ होइन बादलमै बादल थियो क्या। मेरो टिकटक आइडीमा हेर्नु है कस्तो थियो। मेरो टिकटक आइडीमा हेर्नु, अनि मेरो चाहिँ इन्स्टाग्राम र टिकटकमा फोटो पनि हेर्नु है यहाँ कस्तो छ। हेर्नु यहाँ। ओहो, स्क्रिनमा त 2 मिनटमा पानी छ क्या यहाँ। स्क्रिन त होइन, पुरै पानीले भरिएको क्या। यस्तो छ यार गाइस यार। गएको छ है। म चाहिँ अनि तल के अरे वहाँबाट पनि आइसकेँ, डेन्जर भिजियो के। अनि हामीसँग चाहिँ दाइ हुनुहुन्छ, दाइ हेलो। अनि दाइ चाहिँ सुर्खेतबाट आउनुभएको। अनि के अरे मैले चाहिँ यसैबाट घर आएपछि दाइ कता हुनुहुन्छ भनेर भनेको, दाइ चाहिँ खास काठमाडौँबाट चाहिँ उहाँ सरुवा भएर सुर्खेत पुग्नुभएको। अनि हामी चाहिँ अहिले माथि गुम्बामा आइसकेका छौँ। सधैँ आउँछ फ्रेस होइन, त्यो आजबाट चाहिँ 20 डेज भ्लग भनी नि, त्यही भएर चाहिँ हो। अनि यहाँ चाहिँ गुम्बामा चाहिँ हरिपै छ, तर यहाँ चाहिँ एक चाहिँ मन परेन कि यस्तो यस्तो गरेर गरेर छोडिदिने यार, यस्तो गर्न भएन है गाइज है। अनि दाइ चाहिँ ट्याक्क त्यहाँ हुनुहुन्छ, त्यहाँ दाइको चाहिँ काम हुन्छ कि अब के कसो गर्ने भन्ने म्यानेज गर्न पऱ्यो नि, पुरै काम हुन्छ। अनि मैले चाहिँ मेरोमा चाहिँ चार्ज धेरै थिएन र चाहिँ मैले यहाँ गोप्रो बोकेर आएको छु। अब पछिको सुट चाहिँ गोप्रोबाट गर्नुपर्छ। अनि लाइट जाने सम्भावना छ क्या, किनभने यहाँ पुरै पानी पऱ्यो नि त, पानी परेर चाहिँ लाइट जाने सम्भावना धेरै देखेको छ। यसो गुम्बातिर जाऊँ, गुम्बातिरको हालखबर हेरौँ है त। सो आज हामी चाहिँ गुम्बातिर जाऊँ है, गुम्बाको पनि भिडियो त हाल्न पऱ्यो नि एउटा होइन, यसो गुम्बा कस्तो छ भन्ने। अनि हामी पहिला हेरेको है यहाँ चाहिँ धोबी आउँथ्यौँ के कसम होइन, त्यही दिनमा चाहिँ चार पाँचचोटि आउँथ्यौँ। अनि चाहिँ यहाँ चाहिँ पहिला पो सानो सानो थियो र हाइट थियो, अग्लो थिएन र हामी चाहिँ यस्तो यो यता यस्तो एकजनालाई चाहिँ ठ्याक्कै त्यहाँ गएर गर्ने। अनि हामी चाहिँ यो पुरै गुम्बाभरि घुम्ने लुक्ने थियो के। अब यहाँ ठ्याक्क अब मान्छे उता गएको देखियो भने हामी यता र कि माथि कि तलतिर गएर लुक्ने। अनि यता चाहिँ हरिफ छ क्या, यहाँ यस्तो जङ्गल छ यहाँ चाहिँ, यहाँ चाहिँ हरिफै, यहाँ चाहिँ बाघहरू पनि आउँछ क्या, बाघहरू आएर पनि यस्तो यस्तो बस्छ होला होइन। हरिफ हरिफ जङ्गल छ यार। ओहो, पहिला होइन हामी क्या अँध्यारो अँध्यारोमा ठ्याक्कै यहाँ माथितिर बस्थ्यौँ ठ्याक्क। अनि यो यत्रो थिएन क्या, रुख सानो थियो, त्यहाँदेखि ठ्याक्कै उतापट्टिको डाँडामा चाहिँ हेरिन्थ्यो। अनि राति चाहिँ अब घर जाने बेला कसैले झस्काएर अनि हामी पुरै भाग्ने के, त्यस्तो हरिफ थियो। This view of Sarketar है। बादल हेर्न, बादल चाहिँ सही देखियो यार, हरिफ देखियो यार, तर यार हरिफ यार है। अनि गुम्बा छ है, गुम्बामा अब मोजा खोल्न मिलेन है, ए चप्पल खोल्न मिलेन, यहीँबाट चाहिँ गरिदिउँ। अनि चाहिँ हामी चाहिँ यसो भिडियो हाल्यौँ है त सिनेमा। सो अलरेडी गाइज है, हाम्रो चाहिँ आजै यहीँ गयो क्या दिन यार। एकचोटि त्यहीँ माथि गयो, अनि चाहिँ यहाँ आउँदाखेरि चाहिँ दाइको चाहिँ त्यहाँ पर्सनल मिटिङ छ अरे। अनि यता हेर्दा चाहिँ अँधेरै भइसक्यो। अब चाहिँ मैले भ्लग यहाँ एन्ड गर्छु। भोलि चाहिँ हामी जानेवाला छौँ मोटीखान। मोटीखान भनेर चाहिँ सर्च हान्नु होला, त्यो कस्तो भनेर चाहिँ हामी चाहिँ भोलि मोटीखान जान्छौँ होइन, प्लान फिक्स भइसक्यो। अहिले चाहिँ हामीले भ्लगलाई एन्ड गरेको। I hope हजुर राम्रो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु। मिलौँ अर्को भिडियोमा। Thank you so much for watching, bye.